नमस्ते। सैगाली अनलाइन खबरको यो आधिकारिक अफिसियली पेजमा विश्वभर इन्टरनेटको माध्यमबाट सामाजिक सञ्जालमा जोडिनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा म सरु सुनारको यहाँहरूलाई नमस्ते। अनि के छ, आराम हुनुहुन्छ? मैले धेरै पटक भनेकी छु, म आजभोलि विशेष गरेर सैगाली खबरको आधिकारिक यो पेजबाट विभिन्न विषयवस्तु लिएर लाइभमा आउने गरेकी छु। र हाम्रो पेजमा 3 लाख अहिले 49,000 जति पुग्नुभयो। लाइक गर्नुहुने विभिन्न देशहरूबाट, विश्वको हरेक ठाउँहरूबाट माया गरेर यो पेजलाई लाइक गरिदिनु हुने अनि विभिन्न विषयवस्तुलाई सेयर गरिदिनु हुने सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूमा धेरै धेरै धन्यवाद दिन पनि चाहन्छु। अनि के छ, अनि आराम हुनुहुन्छ तपाईँहरू? आज एउटा विषय लिएर तपाईँहरूसँग फेरि म आइसकेकी छु। विषय भन्नै पर्दैन है, यति बेला सामाजिक सञ्जाल पुरा रङ्गिएको छ। हरेक फेसबुकका वालहरू, ट्विटरदेखि लिएर यति धेरै सेयर भएको छ, यति धेरै त्यो गीत सेयर भएको छ कि यहाँहरू कोही पनि त्यो गीतको बारेमा नबोल्ने, नलेख्ने र सेयर नगर्ने कमै हुनुहुन्छ होला। यहाँहरूलाई यति भनिराख्दाखेरि मैले हेडलाइनमा पनि भनेकी छु कि यो एकदमै अहिले यसलाई विवादित भन्ने कि अब के भन्ने, एक चर्चित लोकदोहोरी गायक पशुपति शर्मा, जुन स्याङ्जामा जन्मिनु भएर लामो समय काठमाडौँमा साङ्गीतिक क्षेत्रबाट आफ्नो करियर बनाउनु भएको निकै चर्चित गायक पनि हो। उहाँका चाहिँ धेरै गीतहरू एकदमै हिट गीतहरू पनि यहाँहरूले सुन्नु भएको छ। उहाँको बारेमा परिचय दिनु चाहिँ पर्दैन, मैले यहाँ लाइभमा जोडिनु भएको छ है। विष्णु कुमार हाई दिदी नमस्ते भन्नुभएको छ, नमस्ते। अनि आराम हुनुहुन्छ? कमल भण्डारी हेलो भन्नुभएको छ। हजुर कमलजी नमस्ते, अनि आराम हुनुहुन्छ? के छ खबर? आज तपाईँहरूको विचारलाई होइन, जनमत को लागि मैले यो विषयलाई चाहिँ खासै धेरैले चाहिँ आफ्नो कुराहरू आफ्नो सामाजिक सञ्जालबाट फेसबुकबाट लेख्नु भएको छ र पनि तपाईँहरूसँग केही कुराहरू सेयर गरौँ भनेर यो लाइभमा आएको छु। यहाँ धेरैजनाले हेर्दै पनि हुनुहुन्छ। एकछिन तपाईँहरूसँगै अनि अलि धेरै जोडिएपछि अनि त्यो विषयहरू सेयर गरौँला है। अनि दिपक सोनी उहाँले नमस्ते भनेर चाहिँ स्टिकर पठाउनु भएको छ। अनि अमर जिएम हेलो अन्ती भन्नुभएको छ। हजुर छोरा, के छ छोरा खबर? सायद जिएम भन्नुभएको छ, खै कुन देशबाट हुनुहुन्छ? अनि सबैले हेर्दै हुनुहुन्छ र तपाईँहरू लाइभमा आउँदै गर्नु है। आज तपाईँहरूलाई मैले देखाउन, तपाईँहरू सबैलाई थाहा भइसकेको छ होइन, यो गीत एकैछिन म देखाउँछु है।
यहाँहरूले यो गीत थाहा भइसक्यो होइन यहाँहरू सबैलाई। रामप्रीत पासमान भन्नुहुन्छ, दर्शन हजुर सलाम नमस्ते भन्नुभएको छ। हजुर नमस्ते, अनि के छ, आराम हुनुहुन्छ? धेरैजना जोडिनु भएको छ है। आज विशेष गरेर यो गीत यहाँहरूले सुनिसक्नुभयो होइन, जनवादी गीत जुन पशुपति शर्माले अस्ति फागुन 3 गते यो गीत आफ्नो युट्युब च्यानलमा राखिसकेपछि यो 2 दिनमै यो ट्रेन्डिङमा परेको थियो। अत्याधिक 2-3 लाखले नै हेरिएको यो भिडियो, यो गीत सर्वाधिक मन पराइएको थियो। र नेपालमा जुन खालको भ्रष्टाचार अनि जुन खालको लुटतन्त्र होइन, अनि सरकारमा जाने ठुला ठुला व्यक्तित्वहरू होइन, ठुलो ठुलो मान्छेहरूबाट नै भएको यो त्यस्ता काण्डहरूलाई पनि उहाँले यो गीतमा चाहिँ सबै कुरा चाहिँ भन्नुभएको थियो। र त्यही भएर पनि सारा नेपाली जनताले चाहिँ यो गीत अति सर्वाधिक रूपमा चाहिँ मन पराइएको गीत थियो। र यो गीत जब 2 दिन पुरा नहुँदै उहाँले हुन त अब त्यस्तो नाम खुलाउनु भएको छैन होइन, कुन राजनीतिक पार्टी या कुन व्यक्ति कुन के भनेर चाहिँ भन्नुभएको छैन, तर उहाँले चाहिँ अब केही शब्दहरूलाई चाहिँ सुधार्नु पर्ने भनेर त्यो गीतलाई चाहिँ उहाँले हटाउनु भएको छ आफ्नो युट्युब च्यानलबाट। तर पनि निकै नै भाइरल भएको छ यो गीत। यति बेला सामाजिक सञ्जालहरूमा पुरा रूपमा यति धेरै उहाँले युट्युब च्यानलबाट हटाए पनि यति धेरै उहाँको त यो गीत चाहिँ भाइरल भएको छ कि अहिले त यति ऊ भइसक्यो कि विभिन्न कलाकारहरूदेखि लिएर ठुला ठुला नेताहरूदेखि लिएर सामाजिक सञ्जालमा सबैले एकदमै यो विरोध गर्नुभएको छ र आफ्ना विचारहरू पनि राख्नु भएको छ। र आज विशेष गरेर मैले यो उहाँको जब त्यो उहाँले युट्युबबाट चाहिँ गीत हटाउनु भयो, त्यसपछिबाट उहाँले एउटा स्ट्याटस लेख्नु भएको थियो। मैले त्यो स्ट्याटस यहाँहरूले पनि देख्न त देख्नु भएको छ होला होइन। अनि मैले यो स्ट्याटस जस्ताको तस्तै पशुपति शर्माको फेसबुकमा उहाँले जुन लेख्नु भएको थियो त्यो स्ट्याटस मैले पढेर सुनाउँछु। यहाँ राजन घरती भन्नुहुन्छ, के प्रोग्राम हो दिदी भन्नुभएको छ। विशेष गरेर भाइ यो पशुपति शर्माको यो विवादित भनौँ होइन, अब विवादित भन्दा पनि जनताले मन पराएको यो चाहिँ अब ठ्याक्कै अनि जसलाई छुन गयो उहाँहरूलाई चाहिँ विवादित लागेको होला होइन। सबैले एकदमै मन पराउनु भएको यो गीत छ। मैले यहाँहरूलाई फेसबुक उहाँले लेखेको जस्ताको तस्तै मैले यहाँहरूलाई पढेर सुनाउँछु।
हिसाबले
आमा।
बताइदिनुहोस् कि त।
यस्तै सुशील बस्नेत दिजु नमस्ते कतारबाट भन्नुभएको छ। नमस्ते भाइ, अनि के छ, आराम हुनुहुन्छ? मैले जस्ताको तस्तै पढेर सुनाउँछु। उहाँ हिजो उहाँले पशुपति शर्माले चाहिँ 8:42 लेख्नु भएको, यसलाई के भनौँ, एउटा विज्ञप्ति जस्तो होइन, उहाँले आफ्नै फेसबुकबाट लेख्नु भएको छ।
आदरणीय श्रोता एवं दर्शकवृन्द, साथै मेरा प्यारा शुभचिन्तक ज्यूहरूमा सादर नमस्कार। हिजो रिलिज भएको मेरो लुट्न सके लुट कान्छा भन्ने गीतमा यहाँहरूले देखाउनु भएको सहभागिताको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। तर सोही गीतमा प्रयोग भएका केही शब्दहरूलाई लिएर विरोध सिर्जना गर्न खोजिएकोले म आफ्नो कुरा यहाँहरू समक्ष राख्न गइरहेको छु। सर्वप्रथम त म यहाँहरूलाई जानकारी गराउन चाहन्छु कि म राजनीतिकलाई त्यति गहिराईबाट बुझ्दिनँ, तर सुशासन कायम हुनुपर्छ र देशमा विसङ्गति व्याप्त हुनुहुँदैन भन्ने कुरामा म सचेत छु। मेरा गीतले विसङ्गतिलाई व्यङ्ग्य गरोस् भन्ने मेरो एकमात्र ध्येय थियो। मैले कुनै राजनीतिक आग्रह या पूर्वाग्रह पालेर त्यो गीत बनाएको पनि होइन र कुनै राजनीतिक दल या संस्थासँग मेरो कुनै किसिमको पूर्वाग्रह पनि छैन। तर गीतमा समावेश केही शब्दहरूमा मेरो केही शुभचिन्तकहरूको असन्तुष्टि रहन गएकोले परिमार्जन गर्न गइरहेको छु। केही समय लाग्ला, जुन शब्दमा असन्तुष्टि देखियो ती शब्दहरूलाई फेर्नु मेरो पनि दायित्व हो भन्ने सम्झिएको छु। सुझाव दिनुहुने राजनैतिक व्यक्तित्वहरू, मेरा अग्रज एवं समकालीन साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। साथै कुनै शब्दले कुनै संस्था विशेष या कुनै दल अथवा समुदाय विशेषलाई अप्ठ्यारो पारेको खण्डमा म अन्तर्हृदयदेखि माफी चाहन्छु। मेरो नियत कसैको चित्त दुखाउने नभई केवल विसङ्गतिमाथि प्रहार गर्नु र विकृतिको उजागर गर्नु मात्र थियो। यसमा म पुनः प्रष्ट पार्न चाहन्छु। अहिले डिजिटल प्लेटफर्म युट्युबमा रहेको गीतलाई परिमार्जन सहित पुनः लिएर आउने बाचा गर्दै अहिले बजिरहेको गीत युट्युबबाट मैले हटाउने निर्णय गरेको छु र अन्त्यमा म पनि यही देशको एक सचेत नागरिक साथै कलाकार भएको नाताले देशमा विद्यमान भ्रष्टाचार, घुसखोरी र जिम्मेवारहरूको अकर्मण्यता विरुद्ध आवाज उठाउन पाउने मेरो नैसर्गिक अधिकार हो भन्ने कुरामा म दृढ रहेको कुरा पनि दोहोर्याउन चाहन्छु। धन्यवाद, पशुपति शर्मा भनेर उहाँले यो हिजो फेसबुकमा एउटा स्ट्याटस लेख्नु भएको छ, जसलाई 4500 भन्दा बढी लाइक, 45,000 भन्दा बढी लाइक गर्नुभएको छ, 1000 भन्दा बढी र अनि 680ले चाहिँ सेयर गर्नुभएको छ। अनि त्यो उहाँले उ गरिसकेपछि पछि यति धेरै नै भाइरल भयो कि उहाँले त हटाउनु भयो, तर हटाए पनि यति धेरै हाम्रा आदरणीय दाजुभाइ दिदीबहिनीहरूले कि त्यो उहाँहरूले चाहिँ आफ्नो वालबाट र आफ्नो युट्युबबाट चाहिँ एकदमै भाइरलै बनाउनु भयो र अहिले चाहिँ यति धेरै सामाजिक सञ्जाल हेर्न नसकिने अवस्थामा छ कि धेरैभन्दा धेरै दर्शक भनौँ, श्रोता भनौँ होइन, या चाहिँ सम्पूर्ण देशमा रहने र देशभन्दा विदेशमा चाहिँ रोजगारको सिलसिलामा जाने विश्वभरिबाट दाजुभाइहरूले निकैभन्दा निकै सपोर्ट गर्नुभएको छ, साथ दिनुभएको छ। र आज चाहिँ 5 बजे माइती घर मण्डलामा चाहिँ एउटा स्वतन्त्र नागरिकको तर्फबाट चाहिँ अनि त्यहाँ डेक लगाएर चाहिँ अनि त्यो गीत चाहिँ बजाउने भनेर पनि सामाजिक सञ्जालमा चाहिँ त्यो न्युजहरू चाहिँ आइसकेको छ होइन। अब त्यहाँ चाहिँ थुप्रैले चाहिँ एकदमै यो उ छ सरकारलाई होइन या चाहिँ अनि सम्बन्धित व्यक्तिहरूलाई चाहिँ एकदमै गाली पनि गर्नुभएको छ। र त्यो स्ट्याटस विभिन्न अनि मान्यज्यूहरूले पनि स्ट्याटस लेख्नु भएको छ। त्यस्तै माननीय सांसद शान्ता चौधरीले पनि फेसबुकमा हिजो 9:04 जाँदा उहाँले पनि स्ट्याटस लेख्नु भएको थियो र त्यो स्ट्याटसलाई म जस्ताको तस्तै यहाँहरूलाई पढेर सुनाउँछु। अरू देशमाथि विदेशीले उपनिवेश कायम गर्दा हाम्रा देशलाई पुर्खाले बचाए। घुँडा टेकेनौ कहिल्यै, झुकेन हाम्रो स्वाभिमान, लुकेन हाम्रो वीरता। परिवर्तनलाई स्वीकार गरे बापत नेपाली जनताले आफ्नो संविधान आफै लेखे बापत भोग्न परेको नाकाबन्दीका विरुद्ध शानदार ढङ्गले परास्त गर्ने र बिस्तारै समृद्धिको आवाज दिन खोज्ने तिनै होनहार राष्ट्र प्रेमी नेतालाई यमराज शासक भन्ने गीत गाउँदा ताली बजाउन सकिँदैन। राष्ट्रपति व्यक्ति मात्र होइन, देशको सर्वोच्च संस्था हो। पद पर्दाभित्रबाट षड्यन्त्र तानाबाना बुन्दै बिना कारण झुट आरोप लगाएर घरिघरि बदनाम गर्न खोज्नु खेदजनक छ। प्रहार गर्नुको पनि सीमा हुन्छ। एउटा कलाकार जसले आफ्नो स्वाभिमान झुकाएर गीत गाउँछ, अरू देशमा लुट्न पाइँदैन, हाम्रै देशमै मात्रै पाइन्छ भनेर विश्वका सामु आफ्नो देशको गरिमालाई कमजोर बनाउँछ, जसलाई उत्साह दिने गरी भएका काममा पर्दा लगाउँछन् र निशाना बाँड्ने गीत गाउँछन्, तिनै कलाकार देशका गहना कसरी हुन सक्छ? र यो माननीय शान्ता चौधरीको यो स्ट्याटसलाई 673ले लाइक गर्नुभएको छ, 475 कमेन्ट र 38 सेयर गर्नुभएको छ। अनि र यसमा पनि एकदमै धेरैभन्दा धेरै दाजुभाइहरू होइन, अब विभिन्न व्यक्तित्वहरूले चाहिँ एकदमै प्रश्न र अनि एकदम उहाँलाई चाहिँ गाली पनि गर्नुभएको छ होइन। एकदमै धेरैभन्दा धेरैले अहिले चाहिँ यो कमेन्ट पढ्नुभन्दा पनि फेरि यही विषयलाई लिएर अर्को एउटा यो हिजै होला, यो यहाँहरूले देख्न सक्नुहुन्छ, यो युथ फेडरेसन नेपाल युवा सङ्घ यो 8 बजे चाहिँ मलाई लाग्छ यो युथ एमालेको भातृ सङ्गठन जस्तो हो। पशुपति शर्माका कार्यक्रमहरू आफ्नो ठाउँमा सशक्त बहिष्कार गर्न गराउनु हुन सम्पूर्ण युवा साथीहरूमा हार्दिक अपिल गर्छु। उनको राजनीतिक झुकाव र चरित्रको विषय सबै प्रष्ट नै छन्, तर एक व्यावसायिक कलाकारको प्रस्तुतिमा योजनाबद्ध हिसाबले कम्युनिस्ट पार्टीलाई खुइल्याउँदै चुनावी गीत जस्तो गरी काङ्ग्रेसको पक्षपोषण गरेको देखिन्छ। धेरै विषय राम्रा उठाइरहँदा केही विषयका माध्यमबाट कम्युनिस्ट पार्टीमाथि प्रहार नियत स्पष्ट देखिन्छ। विदेशी पाहुना लगायत भिआइपीहरूका लागि सेनाले खरिद गरेको हेलिकप्टरको प्रसङ्गलाई जोड्दै सम्माननीय राष्ट्रपतिज्यूको चरित्र र प्रतिष्ठा हत्याको प्रयास भएको छ। यमराजको शासन शब्द प्रयोग गरिरहँदा कम्युनिस्ट पार्टीको झण्डा देखाउनु पछिको नियत के हो? सत्ता अहिले कम्युनिस्ट पार्टीको नेतृत्वमा छ। यसर्थ उनले इङ्गित गरेको कार्यकर्ता भन्ने शब्द पनि कम्युनिस्ट पार्टीकै कार्यकर्ता पछि लक्षित देखिन्छ र जसलाई उनले कुकुरसँग तुलना गरेका छन्। यो कुन हदसम्मको तुच्छताको पराकाष्ठ हो? निजता र कुसंस्कृत मानिसको पराकाष्ठ भनेर यहाँ अब यो धेरै नपढौँ होइन। अनि यो युवा उसले पनि युवा सङ्घ नेपालले पनि यो खालको चाहिँ अभिव्यक्ति दिएको छ। र पशुपति शर्माले पनि विशेष गरेर यो गीत हटाउनु भनेको विभिन्न होइन अब राजनीतिक दलका सङ्गठनदेखि लिएर सबैको त्यो विचारलाई र मैले परिमार्जन गर्छु भन्ने उहाँको कुराले पक्कै पनि उहाँले एउटा कलाकारलाई अनि त्यो सिर्जना कलाको सिर्जना गर्नु कति गाह्रो कुरा हो। अनि त्यही पनि केदार घिमिरे माग्ने बुढा, यहाँहरू सबैलाई उहाँको नाम केदार घिमिरे भन्दा नि माग्ने बुढा भनेपछि एकदमै सबै चर्चित, सबैले चिन्नुहुन्छ। उहाँले पनि एउटा व्यङ्ग्यात्मक स्ट्याटस लेख्नु भएको छ। लुट्न सके लुट कान्छा, लुट्न सके लुट, लुट्या कुरा थाहा पाउनेलाई भेट्न साथै कुट, कलियुग लागेपछि उल्टै बक्स खोलो, पशुपतिमा ओहिरिएछ, पशुपतिमा ओहिरिएछ अरिङ्गालको गोलो भनेर उहाँले पनि लेख्नु भएको छ। र अहिले चाहिँ साँच्चैको भन्यो भने देश एउटा अहिले पुरै पशुपतिमय भएको छ साँच्ची भन्यो भने। अब यो अब वाइट बडीमा 5 अरब लुटेको होइन, त्यस्तै 33 किलो सुन लुटेको, अनि भर्खरै अख्तियार प्रमुखले 38 लाख लुटेको, एनसिएलले चाहिँ 33 अर्ब लुटेको कुरालाई यो एउटा ताजै भएको बेलामा होइन अब यो गीतलाई चाहिँ एकदमै टार्गेट बनाएर नै अब विभिन्न खालका सायद धम्की होइन उहाँलाई चाहिँ अप्ठ्यारै परिस्थिति भएर नै उहाँले चाहिँ अब युट्युबमा हालिसकेको गीतलाई पनि उहाँले चाहिँ हटाउनु भएको छ र अब धेरैले चाहिँ एकदमै आपत्ति जनाउनु भएको छ यसमा। त्यस्तै विवेकशील साझा यहाँ धेरै कमेन्ट पनि गर्नुभएको छ, म अहिले पछि हेर्छु। त्यस्तै पशुपति शर्माको गीतबारे विवेकशील साझा युवा सङ्गठनले चाहिँ एउटा विज्ञप्ति नै निकालेको छ हैन। र विशेष गरेर लोकप्रिय गायक पशुपति शर्माको लुट्न सके लुट कान्छा बोलको गीत प्रकाशन प्रसारणमा हटाउन बाध्य पारिएको भन्दै विवेकशील साझा युवा संगठनले आफ्नो गम्भीर गम्भीर ध्यान आकर्षक जनाएको छ। आइतबार एक विज्ञप्ति मार्फत संगठनले नेपालको संविधानको धारा 17 को उपधारा 2 क को विचार र अभिव्यक्तिको हक, धारा 19 को उपधारा 1 को संचारको हकको प्रतिकूल तथा राष्ट्रिय कलाकारको अपमान भएको जनाइएको छ। विज्ञप्तिमा भनिएको छ, युवा जोश र सृजनात्मकतालाई सही ढंगले सदुपयोग गर्नुपर्नेमा देशव्याप्त भ्रष्टाचार, अनियमितता र व्यथितिमाथि कटाक्ष गरिएको गीत गाउने गायकलाई आक्रोशपूर्ण शैलीमा धाकधम्की मिश्रित शब्दहरूको प्रयोग गरी सत्तारूढ कम्युनिस्ट पार्टी निकट देखिने युवा संघ नेपालले आफ्नो फेसबुक पेजमा सन्देश प्रेषित गर्नु अत्यन्तै निन्दनीय छ। पछिल्लो समयमा देशमा सुशासन कायम गर्ने राज्यका जिम्मेवार निकायका अधिकारीहरू नै भ्रष्टाचारमा लागेका समाचारहरू सार्वजनिक हुनु, सत्तापक्ष र प्रतिपक्षबाट स्पष्ट राजनैतिक प्रतिबद्धता नआउनु र एकपछि अर्को अनियमितताका खबरहरू आउँदा पनि सरकारले त्यसका विरुद्ध स्पष्ट हस्तक्षेपकारी भूमिका नखेल्नु विडम्बनापूर्वक भएको संगठनका संयोजक अब्दुस मियाले जारी गरेको विज्ञप्तिमा उल्लेख छ भनेर यो विवेकशील साझा पार्टीले विज्ञप्ति नै निकालेको छ है। अनि धेरैले चाहिँ यो गीतलाई चाहिँ एकदमै सपोर्ट गर्नुभएको छ र विशेष गरेर यो गीतलाई युट्युबबाट हटाउन या चाहिँ परिमार्जन गर्न चाहिँ लगाउने या अनि अब एउटा प्रतिबन्ध लगाउने जुन जुन सङ्गठनहरू छन्, यहाँ कोही जोडिनु पनि भएको छ। अहिले म तपाईँहरू के माधव भट्ट छेत्री अनि टिका बराइली के गर्नुहुन्छ, तपाईँहरूको केही विचार छ र विचार छ भने ठिक छ, म तपाईँहरूलाई मैले भिडियोमा पनि एड गर्छु। केही टङ्क बराइली हुनुहुन्छ, उहाँ बोल्नुहुन्छ भने म तपाईँलाई एड गर्छु है। त्यस्तै आज नै अनि धेरैजना यहाँ भिडियोमा एड पनि हुनुहुन्छ र आज 5 बजे स्वतन्त्र युवाहरूले पशुपति शर्माको लुट्न सके लुट गीत युट्युबबाट हटाएपछि आज बेलुकी 5 बजे माइती घरमा स्पिकरमा घन्काएर उक्त गीत बजाउने भएका छन्। सबै युवाहरूले सबै देशवासीलाई उपस्थित हुन आग्रह गरेका छन्। व्हाइट बडीमा 5 अरब लुटेको, 33 किलो सुन लुटेको, भर्खरै अख्तियार प्रमुखले 38 लाख लुटेको, एनसिएलले 33 अर्ब लुटेको कुरालाई नदेख्ने सरकार नेकपाले एउटा गीतलाई टार्गेट बनाएर ज्यान मार्ने धम्की दिएपछि सबै देशव्यापी रूपमा सरकारसँग रिसाएका छन्। यो गीतमा व्यापक रूपमा सरकारको भ्रष्टाचार विरुद्ध शब्दहरू लेखिएपछि अरिङ्गालहरू रिसाएका हुन्। आज माइती घरमा ठिक बेलुकीको 5 बजे उक्त गीत बजाएर नाचगान गर्ने कार्यक्रममा सबैलाई निम्तो दिँदै यो पोस्ट सेयर गरौँ र सबैलाई आह्वान गरौँ भनेर यो चाहिँ एउटा अनलाइनले पहिलो नेपाली खबर .com ले चाहिँ लेखेको छ। अब धेरैले अब आज अनि त्यस्तै क्याप्टेन विजय लामा धेरैले चिन्ने हैन, उहाँलाई धेरैले चिन्नुहुन्छ क्याप्टेन विजय लामा। उहाँले पनि आफ्नो फेसबुक स्ट्याटसमा लेख्नुहुन्छ, सरकार भनेको जनताको आस विश्वास कि त्रास, लौ न कोही छ यसो बुझाउनलाई, बुझ्नै गाह्रो भयो हामी जस्ता सामान्य जनतालाई। अब त गुन्डा दादा अनि राजनीतिक दलका दलाल र पाल्तुहरूसँग मात्रै डराउने समय त सकिएछ, झन् त्यसमाथि सरकार र सरकारी निकायसँग जोडेकाहरूसँग डराएर बस्ने समय पो आयो त। प्रजातन्त्र गणतन्त्र भनेको यस्तो पो हुँदो रहेछ, हरेक कुरामा बन्देज बल्ल सिक्न थालिँदैछ। पञ्चायतको समय पनि यस्तै थियो कि कसो भनेर उहाँले पनि आफ्नो फेसबुकमा लेख्नु भएको छ। र त्यस्तै दीपक राज गिरी हास्य कलाकार होइन, कमेडी तितो सत्य सबै दीपक राज गिरी र दिपाश्रीलाई नचिन्ने हामी नेपाली कोही छैनौँ। उहाँले पनि फेसबुक स्ट्याटसमा लेख्नु भएको छ, लुट्नसम्म लुट कान्छा, लुट्नसम्म लुट, धेरै बोले कारबाही हुन्छ, चुप लागेर सुत भनेर उहाँले पनि लेख्नु भएको छ। धेरैले यस्ता अभिव्यक्तिहरू दिनुभएको छ। अब हेरौँ यो गीत फेरि यही गीत के पशुपति शर्माले सबै जनताको, सबै नेपालीहरूको भावनालाई बुझेर उहाँले एउटा हिम्मत गरेर त्यो गीत फेरि ल्याउनुहुन्छ त, या उहाँले अब फेरि परिमार्जन गरेर ल्याउने गीत कस्तो हुन्छ होला? अनि देश विदेशबाट उर्लँदो नेपालीहरूको आक्रोश, अनि अब आजैदेखिबाट माइतीघर मण्डलामा अब त्यो गीत चाहिँ बजाएर नाचगान गर्ने र अब स्वतन्त्र नागरिकहरूले या चाहिँ अब युवाहरूले त्यो खालको चाहिँ अब सडकमा पनि गीतहरू बजाउने भनेर अब यो खालको आक्रोशहरू सुरु गरिसकेपछि साँच्चीकै के हुन्छ होला त, र के पशुपति शर्माले ल्याएको गीत गलत हो त? यो विषयमा चाहिँ धेरैभन्दा धेरै हाम्रा दाजुभाइ दिदीबहिनीहरूको चाहिँ अति नै सुझावहरू, प्रतिक्रियाहरूदेखि लिएर सबै कुराहरू उहाँहरू पनि एकदमै आक्रोश हुनुभएको छ है। त्यस्तै रूपेश गोतामी, नेता कार्यकर्ताले सुन्न सकेनन् पशुपति शर्माको गीत लुट्न सके लुट भनेर भन्नुभएको छ। त्यस्तै पीताम्बर पोखरेल, जनता मन पराउने सरकारले पशुपतिलाई क्रिस्चियन धर्मलाई मन पराउने कहाँ हुन्छ भनेर भन्नुभएको छ। शिव शेर्पाली नमस्ते सरुजी भन्नुभएको छ। हजुर नमस्ते। अनि विष्णुबहादुर नमस्कार दिदी भन्नुभएको छ। नमस्ते भाइ। ठकुरी दिनेश चन्द नमस्ते दिदी भन्नुभएको छ। नमस्ते भाइ। अनि गणेश खड्का जीके, कस्तो बानी हो हाम्रो नेताहरूको, चुनावको बेला जस्तो पनि गीत गाना गाउन मिल्ने तर अघि पछि नमिल्ने गरे कस्तो मन बानी हो भन्नुभएको छ। त्यस्तै विनोद केसी, चाइकेर भन्दै खनलाई कहिले गोविन्द केसीको अनसनपछि के न्यु पाऊँ भनेर बसेका बेरोजी मित्र फेरि 2-4 दिन सरकारको विरोध गर्ने खेल बाहेक केही होइन। गीत राम्रो छ, गायककारले स्वतन्त्र रूपमा गीत गाउन पाउनुपर्छ, हामी सबै यही भन्छौँ, तर यति भन्दै गर्दा गायकहरूले पनि आफ्नो कर्तव्य भुल्नु हुँदैन, गीतका केही शब्दहरूमा ध्यान दिनुपर्छ राष्ट्रिय कलाकारहरूले भनेर भन्नुभएको छ। काम गर्न अनि त्यस्तै पीताम्बर पोखरेल, काम गर्न नसक्नु अनि कलाकारलाई काङ्ग्रेस भन्नु नालायक शब्द प्रयोग गर्नु जिम्मेवार व्यक्तित्व गल्ती हो भन्दा लोकतन्त्र गणतन्त्र भन्ने काम लुटतन्त्र व्यवहार गर्नु जस्तो जनताले देखिसके भन्नुभएको छ। भूपेन्द्र जीसी, राम्रो कुराको कदर कसले गर्छ र भनेर भन्नुभएको छ। त्यस्तै हरपल तिम्रो लागि महेश, मलाई औधी मन परेको शब्द हो यो चाहिँ, डाक्टरले जागिर यहाँ सरकारी मन परेको शब्द हो यो, डाक्टरले नि जागिर यहाँ सरकारी कोटामा खान्छ, बिरामी जाँच्न फेरि क्लिनिकतिर जान्छ। हाम्रा गामको अर्को भाइले सुब्बामा जागिर खायो, 2 वर्षमै घर ठडायो, कहाँबाट पैसा पायो, लुट्न सके लुट कान्छ, लुट्न सके लुट, अरू देशमा पाइँदैन, नेपालमा यो छुट भन्नुभएको छ। आकाश शेर्पाले नमस्ते दिदी, आरामै हुनुहुन्छ भन्नुभएको छ। हजुर आरामै। अनि जीवन राणा, यो गीतमा ठेट प्रतिक्रिया दिन सकिँदैन किनकि यो गीत सरकारलाई फोकस गरेकाले यो सरकारमा जति पनि छन् सबैलाई यो गीतले दोष देखाउँछ। यो सकारात्मक पनि छ नकारात्मक छन्, किनकि सबै भ्रष्टाचारी हुँदैन, कुनै गाउँमा एकजना चोर छ भने गाउँमा बस्ने सबै चोर हुँदैन भनेर उहाँले पनि जीवन राणाले पनि आफ्नो प्रतिक्रिया दिनुभएको छ। र धेरैको प्रतिक्रिया हैन, यहाँहरूको सुझाव सल्लाह लाई मनन गर्दै यहाँहरूले धेरै आफ्नो विचारहरूलाई पनि व्यक्त गर्नुभएको छ। र पक्कै पनि अहिले पशुपतिमय भएको देश र सामाजिक सञ्जाल साँच्चीकै अब चाहिँ के हुन्छ होला त। अनि त्यसपछि यहाँ अरूले पनि यो सेयर गर्दै सरकारलाई चाहिँ च्यालेन्ज पनि दिनुभएको छ कि अब यो मैले सेयर गर्छु मलाई जेल हाल भनेर पनि ऊ भन्नुभएको छ होइन। अनि त्यसपछिबाट त्यस्तै नेपाल तरुण दलका महासचिव भूपेन्द्र जङ शाहीले खडक प्रसाद ओली नेतृत्वको कम्युनिस्ट सरकारले गायक पशुपति शर्माको लुट्न सके लुट कान्छा गीतको बोललाई प्रतिबन्ध लगाएर अधिनायकवाद चरित्र देखाएको टिप्पणी भनेर अनि उहाँले चाहिँ पशुपति शर्माले लुट्न सके लुट कान्छा चर्चित गीतलाई आफूले आफ्नै च्यानलबाट सार्वजनिक गरेको बताउनु भएको छ। र साईले ओली सरकारलाई चुनौती दिँदै ओली सरकारले सक्छ भने पशुपति शर्माको गीतलाई मेरो आफ्नै युट्युब च्यानलमा राखेको छु, मलाई पक्राउ गरेर देखाउनु भनेर चाहिँ उहाँले पनि युट्युबमा हालेर सेयर नै गर्नुभएको छ होइन। त्यस्तै पशुपति शर्मा यो रिपब्लिका दैनिकबाट पशुपति शर्मालाई प्रचण्डका ज्वाइँले दिए साथ भनेर उहाँले पनि लेख्नु भएको छ। यो गीत निकाल्न हुन्थ्यो हुँदैन थियो, यो दोस्रो पाटो हो। वास्तवमा भन्ने हो भने यो गीतले मलाई चाहिँ भावुक बनायो। प्रधानमन्त्रीज्यू अब ढिला नगरौँ, म एउटा युवाले राष्ट्रका लागि के गर्नुपर्छ भन्नुहोस्। मेरो एकमुठी सास राष्ट्रका लागि, ताकि पशुपति शर्माहरूले फेरि यस्ता गीत गाउन नपाउन्, आचार्यले आफ्नै फेसबुकमा चाहिँ लेख्नु भएको छ होइन। अनि यहाँ धेरैभन्दा धेरै कलाकारहरूले पनि आफ्ना चाहिँ मतहरू राख्नु भएको छ। त्यस्तै बद्री पङ्गेनीले चाहिँ उहाँले भन्नुभएको छ गीत डिलिट गरेर पशुपतिले ठिक गरे भनेर अनि उहाँले पनि लेख्नु भएको छ। पशुपतिजीले पहिला पनि विकृति, विसङ्गति, भ्रष्टाचार विरुद्ध आवाज उठाउँदै आइरहनु भएको छ। यसपालि गीतमा भने केही शब्दहरू परिमार्जित गरेर फेरि अपलोड गर्ने निर्णयसहित गीत डिलिट गर्नुभयो। मलाई लाग्छ उहाँले जे गरिराख्नु भएको छ ठिक गर्नुभयो। पशुपतिको निर्णयमा नै प्रतिष्ठानको पनि सहमत रहेको उहाँले बताउनुभयो। यो घटनाप्रति पशुपतिजीलाई जे लाग्छ सङ्घलाई त्यही लागेको छ, उहाँ फेरि गीत अपलोड गर्ने तयारीमा हुनुहुन्छ भनेर अनि बद्री पङ्ग्यानीले लेख्नु भएको छ। त्यस्तै दिल निशानी होइन, चर्चित पत्रकार, अनि धेरै उहाँका चाहिँ न्युजहरू सेयर हुन्छन् है, अनि कति सकारात्मक कति नकारात्मक गालीहरू पनि कमेन्टहरू पनि देखिराखिन्छ। त्यस्तै दिल निशानीले पनि फेसबुक वालमा लेख्नु भएको छ, कमरेडहरूको चाकमा अलिकति बोसो के लागेको थियो, एउटा स्थापित गायक सर्जकलाई शब्द चयन गर्न सिकाइहाले, गीत सुन्न पनि नपाइने, सधैँभरि उखान टुक्का मात्रै सुनिदिनु पर्ने, यो कस्तो शासन हो? अख्तियारकै लाज नारायणले 3 करोड असुरे, यो देशको माटोलाई निधारमा लगाएर कसम खानुहोस् मित्रहरू, यो देशमा लुट छ कि छैन? जहाँसम्म गीतको कारण राष्ट्रपतिज्यूको अपमान भयो भनिएको छ, राष्ट्रपति संस्थाको सम्मान गर्ने हो, तर संस्थाको छाडापनलाई जी जी हजुर गर्न सकिन्न। ज्ञानेन्द्रलाई मूर्तिचोर भनेकै हो। विद्यादेवी भण्डारी भगवान विष्णुको अवतार होइनन्, केही वर्ष अगाडिसम्म फाटेको साडी लगाएर शङ्खमूल चोकतिर उभिने जनताका छोरी हुन् भनेर दिल्ली सानी मगरले आफ्नो फेसबुकमा चाहिँ स्ट्याटस लेख्नु भएको छ। यहाँ धेरैभन्दा धेरै स्ट्याटसमा धेरै कुराहरू पनि आएका छन् र मित्रलाल सुवेदी मलाई पनि मन पर्यो यो गीत भनेर भन्नुभएको छ। सबैलाई मन परेको गीत अहिले चाहिँ एकदम सामाजिक सञ्जाल भरिएको छ। यो अब फेरि युट्युबमा यो गीत आउँछ कि आउँदैन, अब नेपाली जनताहरूले कसरी साथ दिनुहुन्छ या चाहिँ दिनुहुन्न, अनि पशुपति शर्माले अब चाहिँ कस्तो गीत ल्याउनुहुन्छ ल्याउनुहुन्न, यो चाहिँ अब समय हामीले कुर्नै पर्छ भन्दै यहाँहरूको सुझाव सल्लाह र विचारको लागि धेरै धेरै धन्यवाद दिँदै केही सामाजिक सञ्जालका विभिन्न व्यक्तित्वहरूको चाहिँ विचारलाई मैले तपाईँहरूसँग सेयर पनि गरेँ, धेरैले कमेन्ट पनि गर्नुभएको छ र फेरि यस्तै कुनै विषयहरू लिएर म सरोज सुनार फेरि पनि आउनेछु। र जाँदा जाँदै यो हाम्रो पेजलाई तपाईँहरूले लाइक गर्न चाहिँ नभुलिदिनु होला र आएका विषयहरूलाई चाहिँ यहाँहरूले पक्कै पनि सुझाव सल्लाह दिनुहुनेछ र सेयर पनि गर्नु छ। अब त्यस्तै डिबी बाल तामाङ, अब बोल्न लेख्न केही छैन छुट, अब फेसबुक बन्द गरी मजासँग सुत भन्नुभएको छ। अब धेरै धेरै धन्यवाद यहाँहरूलाई र यो सुझाव सल्लाहको लागि पनि। म फेरि अर्को विषय लिएर आउनेछु।